नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डमाथि निकै ठूलो प्रहार गरेका छन्। यसबारेमा जानकारी दिनेछौँ। नेपालका नम्बर 1 सहकारी ठग यी 6 जनालाई कस्तो खालको सजाय हुनुपर्छ, तपाईँको प्रतिक्रिया जनाउनुहोस्। बाबुराम भट्टराईले पनि सहकारी पीडितहरूलाई दण्ड हुनुपर्ने बताउँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक भोलि 31 गतेसम्मको लागि सकेको छ भने धनराज गुरुङ पक्राउ पर्ने सम्भावना र उनकी श्रीमतीलाई नै पक्राउ गर्नुपर्ने बताइएको छ। धनराज डिभोर्स भएकी श्रीमतीको कसरी तिर्यो त किस्ता, यसबारेमा पनि अनौठो समाचार बाहिरिएको छ। आर्जु राणा देउवामाथि पनि ललिता जग्गा कारण पनि कैलाली जग्गा काण्डबारे पनि ठूलो खबर आएको छ। यसबारेमा पनि जानकारी गराउनेछौँ। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारीको रकम अपचलन गरेर कोही उम्कन नपाउने भन्दै संसारको जुनसुकै कुनामा लुके पनि रेड गर्न नोटिस जारी गरेर पक्राउ गर्ने र उनीहरूको जायज जथाबाट सर्वसाधारणको रकम असुल गरिने बताएका छन्। शनिबार सिंहदरबारमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको बैठकमा बोल्दै उनले पहिले समितिबाट कसलाई कस्तो खालको कारवाही गर्ने भन्ने सरकारलाई निर्देशन आएपछि मात्रै सरकार त्यो प्रक्रियामा जाने बताएका छन्। उनले सहकारी ठगीमा फरार भएका जीबी राईप्रति सङ्केत गर्दै भने, कसरी भयो ती कि राई भन्ने मान्छेसँग त्यति ठुलो रकम कसरी गयो? उनले कसरी यति ठुलो रकम ठगेर राख्न सकेर नियामक निकाय यस्तो गैर जिम्मेवारी बन्न मिल्छ? त्यति ठुलो रकम ठग्ने मान्छे कसरी भाग्यो र अर्बौंको रकम यताउता गर्दा किन ब्याङ्कले ख्याल गरेन? यति धेरै ब्याङ्कबाट यताउता भएको विषय आएको छ। अर्बौंका अर्बौं रकम कसरी अपचलन भयो? यसको कारणसहित सरकारलाई कस्तो कारवाही गर्ने भन्ने निर्देशन समितिले गरोस् उनले भनेका छन्। उनले नियमनभित्र बसेका सहकारी नडुबेको बताउँदै भने, जसले नियम तोडे, स्वार्थ खोजे, अनुचित लाभ लिन खोजेर समस्या भयो, यस्तो यस्तो अपराध गर्ने हो, उनीहरूलाई सजाय हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समस्याको समाधान खोज्न सरकार लागि परेको तर समितिबाट यसको पूर्ण विवरण आएपछि मात्रै अगाडि बढ्ने बताएका छन्। धेरै सहकारी छन् तर थोरैले ठूलो रकम बिगारेर बढी समस्या भयो। सरकार यस्ता व्यथितिलाई ठगीलाई रोक्न ऐन बनाएर कार्यान्वयनमा लैजान सरकार तयार छ, त्यही अनुसारको सुझाव आओस्। उनले भने, भयानक राष्ट्रिय समस्या बनिसकेको रहेछ। अहिलेको व्यवस्थाबाट कारवाही हुन्छ। लगानीकर्ताको रकम नडुब्ने गरी अगाडि बढ्नुपर्छ। ठग्ने मान्छे उम्कन पाउँदैन। उनीहरूले ठगेको रकम कहाँ गयो अब खोजी हुनुपर्छ, हुन्छ, सरकारले गर्छ। उनले ऋण सहकारीमा बढी व्यथिति भएको समेत बताएका छन्। यो ब्याङ्क होइन, सहकारी हो। अब उत्पादन जानु पर्यो, उत्पादनमा जानु पर्यो, एक्लो लगानी सहकारी हुन सक्दैन, केपी शर्मा ओलीले भने। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाल दिवसको व्यङ्ग्यात्मक शुभकामना दिएका छन्। हिजो शनिबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर शाहले पीडित बालबालिकाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीका कारण न्याय नपाएर मर्नु परेका कारण बाल दिवसको शुभकामना दिन नसकेको बताएका हुन्। उनले बाल दिवसको शुभकामना स्वयं प्रधानमन्त्रीलाई टक्राउन चाहेको र ग्रहण गर्न आग्रह गरे। उनले लेखेका छन्, पीडित बालबालिकाहरूले परम खड्ग प्रसाद ओलीका कारण न्याय नपाएर मर्नु परेका कारण बाल दिवसको शुभकामना दिन सकिन। सो शुभकामना स्वयं खड्ग प्रसाद ओलीज्यूलाई टक्राउन चाहन्छु, ग्रहण गर्नुहोला। दर्शक महानुभाव, त्यसैगरी यता भने हाल मनसुनको न्यून चापी रेखा सरदर स्थानको आसपास अवस्थित रहेको तथा देशभर मनसुनी वायुको प्रभावसँगै पश्चिम बङ्गाल र आसपास रहेको न्यून चापे प्रणालीको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ भने कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना छ। कोशी प्रदेशका तराई क्षेत्रका केही स्थानमा हावाहुरीसहित पानी पर्ने सम्भावना छ। यसैगरी आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ।
दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध देशव्यापी अभियान आवश्यक रहेको र त्यसको नेतृत्व आफ्नो पार्टीले गर्ने बताएका छन्। माओवादी केन्द्र दमकको नवनिर्मित कार्यालय भवनको उद्घाटन गर्दै उनले देशैभरि भ्रष्टाचार बढ्दै गएकाले यस्ता जनविरोधी गतिविधि विरुद्ध पार्टीले आन्दोलन तथा खबरदारी गर्ने बताएका हुन्। अध्यक्ष दाहालले पहिचानको मुद्दामा माओवादी केही चुकेको स्वीकार्दै अब त्यसलाई सच्याएर सम्पूर्ण आदिवासी जनजाति घोषित शोषित पीडित समुदायको आशा भरोसाको पार्टी बनाएर छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भने, लामो सशस्त्र युद्ध विभिन्न खाले आन्दोलनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासमा हाम्रो पार्टीले कसैसँग सम्झौता र सहमति गर्दैन, यसमा हामी दृढ छौँ। दमकघाट स्थित बालुवाटारमा निर्माण गरिएको 3 तले सुविधा सम्पन्न कार्यालय भवन उद्घाटनमा पार्टीका दमक नगर अध्यक्ष रवि बस्नेत लगायतले सम्बोधन गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेसँग मिसन 2084 एकल बहुमत ल्याउने बलियो आधार रहेको दावी गरेका छन्। शनिबार नेकपा एमाले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका हुन्। प्रधानमन्त्री ओलीले एमालेसँग अहिले मिसन 2084मा एकल बहुमत ल्याउने आधार भएकाले त्यसलाई सफल पार्न सम्पूर्ण शक्ति परिचालन गर्न पनि नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले माओवादी केन्द्र भने आगामी निर्वाचनमा राष्ट्रिय पार्टी मुस्किलले बन्ने तर्क गरे। माओवादी केन्द्रले विगतमा निर्वाचनमा जनताको विश्वास गुमाउँदै गएको उल्लेख गर्दै आगामी निर्वाचनमा त्यही 4-5 लाख मत ल्याएर राष्ट्रिय पार्टीसम्म अड्किएला कि भन्ने ओलीको तर्क छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई खन्चुवा पार्टीको रूपमा चित्रण गरेका छन्। प्रधानमन्त्री ओलीले अहिले हाम्रो अगाडि मिसन 2084मा एकल बहुमत मजाले ल्याउन सक्ने बलिया आधार छन्। मैले एउटा पेपरमा हिजो मात्रै देखेको थिएँ, माओवादीको 19 लाख भोट कहाँ गयो भन्ने गम्भीर प्रश्न विश्लेषण थियो। अब अर्को चुनावमा पुग्दाखेरि 4-5 लाख आउला कि राष्ट्रिय पार्टीसम्ममा अड्किएला कि अवस्था त्यस्तो बनेको छ। प्रधानमन्त्री ओलीले जनताको हितमा काम गर्ने पार्टीलाई मात्रै नेपाली जनताले विश्वास गर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी मित्री बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलनमा सञ्चालकहरूले काङ्ग्रेस उपसभापति तथा पूर्व कानुन मन्त्री धनराज गिरिङ विरुद्ध समेत उजुरी दिए पनि बागमती सरकारले भने उनलाई जोगाउन खोजेको छ। सञ्चालकहरूले 11 जनाको नाममा उजुरी दिए पनि प्रदेश सरकारले भने आन्तरिक छानबिनका नाममा धनराज सहितका 6 जनाको नाम हटाएर सीआईबीमा पत्रचार गरेको छ। बागमतीमा काङ्ग्रेसका बहादुर सिंह लामा मुख्यमन्त्री र सोही पार्टीका विमल ठकुरी सहकारी मन्त्री रहेका छन्। धनराजकी तत्कालीन श्रीमती तथा सहकारीकी महाप्रबन्धक ज्योति गुरुङले ज्योतिबहादुर भण्डारीसँग मिलेर रकम अपचलन गरेको उजुरी सहकारीले नै दिएको थियो। मित्रीका सञ्चालक बोध विक्रम थापाले प्रदेश सरकारलाई उजुरी दिने क्रममा एक प्रति सीआईबीमा पनि बुझाएका थिए, तर प्रहरीले सहकारी प्रकरण सम्बन्धी उजुरी व्यक्तिगत रूपमा दर्ता नहुने भन्दै सम्बन्धित निकाय स्थानीय तह प्रदेश सरकार सङ्घ र सङ्घबाट मात्र आय दर्ता गरेर अनुसन्धान अगाडि बढाउने जनाएको थियो। सहकारीका सञ्चालक थापाले बागमती प्रदेशको सांस्कृतिक पर्यटन तथा सहकारी मन्त्रालयमा उजुरी दिएका थिए। उजुरीमा साबा र ब्याजसहित 14 करोड रकम हिनामिना गरेको आरोपमा ज्योति गुरुङ, धनराज गुरुङ, ज्योतिबहादुर भण्डारी, सुजन साक्य, हितमान थापा, प्रकाश यादव, दिनेश भण्डारीलाई आरोपित बनाइएको थियो। उजुरीमा कृपेश, अर्जुन टेकेन्द्र र सरोज नामका व्यक्तिलाई पनि आरोपी बनाइएको थियो। मित्रीको बचत अपचनका विषयमा बागमतीको सरकारी मन्त्रालयले भदौ 21मा प्रहरीको सीआईबीमा पत्रचार गरेको छ। 40 दिनको छानबिन पछिको प्रतिवेदन भन्दै सहकारी मन्त्रालयले पठाएको उजुरीमा धनराजको नाम भने गायब छ। मन्त्रालयले ज्योतिबहादुर, सुजन, हितमान र यादवलाई मात्रै आरोपित बनाएको छ। बागमती प्रदेशका सहकारी मन्त्री ठकुरले प्रदेश सहकारी रजिस्ट्रार कार्यालयको छानबिनमा मित्री सहकारी ठगी प्रकरणमा धनराजको संलग्नता नभेटिएको र संलग्नहरूको मात्रै सूची अनुसन्धानका लागि सीआईबीमा पठाइएको दावी गरेका छन्। सहकारी सञ्चालकबाट आएको उजुरीका आधारमा प्रदेश सरकारले आन्तरिक छानबिन गर्दा जसको संलग्नता देखिएको छ उहाँहरूको मात्र नाम राखेर सीआईबीमा पत्र पठाएको हो, उनले कान्तिपुरसँग भनेका छन्। प्रदेशका सहकारी मन्त्री ठकुरी काठमाडौँ 2-3बाट निर्वाचित हुन्। सीआईबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी दीपक थापाले मित्री सहकारी ठगी प्रकरणमा अनुसन्धान सुरु भएको उल्लेख गर्दै अनुसन्धानमा तथ्य र प्रमाणले भेटेसम्म कसैलाई पनि उन्मुक्ति नदिने बताए। ललितपुरको मितेरी सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि बागमती प्रदेश सरकार र सहकारी सञ्चालक दुवैबाट प्रहरीमा जाहेरी आएको छ।